नर्सिसिस्टलाई कहिले कर्मा पाइन्छ? सबको दिमागमा यो कुरा आइरहन्छ, जसको जसको पार्टनर नर्सिसिस्ट छ, टक्सिक पार्टनर छ, जसले तपाईँलाई दुःख दियो, कन्ट्रोल गर्यो, पब्लिकली इन्सल्ट गर्यो, कहिले तपाईँलाई बुझ्ने कोसिस गरेन, त्यो आफ्नो हिसाबले तपाईँलाई चलायो, त सबको दिमागमा आइरहन्छ कि जसको लागि मैले यति धेरै गरेँ त्यसलाई मात्रै किन खुसी भगवान्ले दिनुभयो, त्यसलाई कर्मा किन पाइँदैन? त्यो एउटा कुरा म भनिदिउँ कि त्यसलाई कर्मा त सुरुदेखि नै पाइरहेको हुन्छ। अनि साथसाथ कति लक्की पर्सन हुन्छन् जसको पार्टनर नर्सिसिस्ट, त्यसलाई पब्लिकली इन्सल्ट पनि हुन्छ। जो तपाईँहरू चाहनुहुन्छ कि त्यसको पब्लिकली इन्सल्ट हो, त्यसको इमेज खराब होस्, त जहाँ जसको वाइफ नि लड्न सक्छ, जसरी अब तपाईँलाई दुःख दियो, हिंसा गर्यो, मारपिटाइ गर्यो, त्यहाँ तपाईँ आवाज उठाउनुभयो, पुलिससम्म जानुभयो भने नि त्यसलाई पुलिसले समातेर लग्छ, त त्यसको पब्लिकली इन्सल्ट हुन्छ नि, मारपिटाइ हुन्छ। जसले आवाज उठाउन सकेन त त्यसको कर्मा जो स्टार्टिङदेखि त्यो पाइरहेको छ त्यही पाइरहन्छ। अब भन्नुहुन्छ कसरी पाइरहेको छ? त तिनीहरू नि भित्रबाट एकदमै इन्सिक्योर हुन्छन्, डरपोक। तपाईँ भन्नुहुन्छ ए यति कराउँछ, गाली गर्छ, यति निडर छ, कसरी इन्सिक्योर, कसरी त्यो डरपोक? थाहा छ, जो कराउँछ नि त्यही डरपोक हुन्छ। तपाईँले हेर्नुभएको होला, जब कुनै लडाइँ हुन्छ, कसैको हकको लागि लड्नु रहन्छ अथवा तपाईँकै आसपासमा केही हुन्छ, त त्यसले के गर्छ, कराई कराई केही गर्छ कि शान्ति दिमागले यस्तो चाल चल्छ कि तलको जो कार्पेट हुन्छ नि त्यो पनि खस्काइदिन्छ। तपाईँ कहाँ लड्नुहुन्छ थाहै हुँदैन। हेर्नुभएको होला, जति शान्ति दिमागले मान्छे योजना बनाउन सक्छ नि त्यो कराई कराई होइन, कराउँछ को। कहिले तपाईँ हेर्नुभएको होला, सानो सानोमा जब हामी कति गल्ती गर्थ्यौँ नि त आफूलाई बचाउनको लागि कति कराउँथ्यौँ, हल्ला गर्थ्यौँ। किन? किनकि भित्रबाट डर लाग्थ्यो कि कहीँ पक्राइ नहालौँ। त्यसै गरी तिनीहरू हुन्छन्। तपाईँहरूलाई लाग्छ कि ए त्यो त यति खुसी छ, पार्टी गइरहेछ, मौज मस्ती गरिरहेको छ। होइन, त्यो सब दिखावा हो, पब्लिक इमेज बनाउनको लागि। दुनियाँलाई देखाउँछ म धेरै खुसी छु, तर भित्रबाट एक नम्बरको डरपोक। तिनीहरूलाई लाग्छ कि मेरो पार्टनर नि मेरो कन्ट्रोलबाट बाहिर ननिस्किहालोस्, मेरो नकाब नि दुनियाँको सामनेमा उत्रि नहालोस्, मेरो पोल नखुलिहालोस्। जो एकदमै पर्फेक्ट इन्सान बनेर तिनीहरू हिँड्छन् नि दुनियाँको सामनेमा, घरमा कन्ट्रोल गर्ने, गाली गलोज गर्ने, मारपिट गर्ने गर्छ नि, तिनीहरूलाई डर एउटा हुन्छ कि हुँदैन? हामीहरू कस्ता छौँ, जस्तो घरमा त्यस्तै बाहिर, त फरकै पर्दैन। तर तिनीहरूलाई फरक पर्छ। तिनीहरू एउटै रिलेसनसिपमा हुँदैन, कन्ट्रोल पाउनको लागि तिनीहरू नि मल्टिपल रिलेसनसिपमा हुन्छ। अब कतिलाई विश्वास लाग्दैन, तर बिस्तारै बिस्तारै हेर्नु होला, तिनीहरूको पर्दाफास हुन्छ एक टाइममा। किनकि त्यो नि एकजनासँग अडेर बस्नै सक्दैन। मान्छे भन्छ नि कि बेहतर है और बेहतरीन के तलाश में वो चला जाता है कि और अच्छा मुझे मिले, और अच्छा मुझे मिले। त तिनीहरूको दिमाग कहिले शान्त हुँदैन। तपाईँ एउटा कुरा हेर्नुभएको छ कि कतिजना भन्छ नि कि मसँग पैसा छैन, पैसा छैन, पैसाको चक्करमा दिमाग खराब भइरहन्छन्, एनी टाइम टेन्सन, मतलब सन्तोष नामको चिज हुँदैन, तिनीहरूमा सुकुन नामको चिज हुँदैन, निद्रा पनि लाग्दैन कि कहाँबाट यो हुन्छ त्यो हुन्छ। जसले भन्छ नि कि जति छ ठिक छ, भगवान्ले जति दिनुभएको छ त्यसैमा म खुसी छु, त त्यसको दिमाग कति शान्त रहन्छ। जसरी तपाईँ आफ्नो पार्टनरमा राम्रो होस् नराम्रो होस्, सब थोक जे पनि छ त्यसैमा तपाईँ खुसी भएर बस्नुहुन्छ कि जे छ यही छ मेरो लागि राम्रो, त तपाईँको दिमाग त शान्त हुन्छ, तपाईँ त यताउता ध्यान गर्नुहुन्न। तर तिनीहरू के गर्छ, तपाईँमा त्यो राम्रोपन हेर्दै हेर्दैन, तिनीहरू जहाँ तहाँ भर्तारिरहन्छ। त त्यो एक टाइम एक तरहले त्यो पनि त कर्मा हो नि।
त तिनीहरूलाई कर्मा स्टार्टिङदेखि नै पाउँछ। अनि पछिबाट नि जब पार्टनरलाई थाहा हुन्छ कि मेरो पार्टनरले यति, जब त्यसलाई रियलाइज हुन्छ त्यसको पार्टनरलाई, जसरी तपाईँलाई रियलाइज हुन्छ, त्यसपछि तपाईँ पनि त्योसँग दूरी बनाउनुहुन्छ। बच्चाहरूलाई त त्यो सानैदेखि टर्चर गरिरहन्छ, मार पिटाइ, आफ्नो कन्ट्रोलमा लिने कोसिस गर्ने। त बच्चा पनि कति बर्दाश्त गर्छ, जब ठुलो हुन्छ छोडिदिन्छ। पछिबाट त्यो नि नर्सिसिस्ट एक्लै भइहाल्छ, किनकि त्यसको टर्चर कसले बर्दाश्त गर्छ कति दिनसम्म। त त्यसैले तपाईँ हेर्नुभएको होला, नर्सिसिस्ट नि बुढापामा ओभर चिडचिडा हुन्छन्, ओभर चिडचिडाहट हुन्छ तिनीहरूमा। अनि त्यो चिडचिडाहट कसले बर्दाश्त गर्छ? त सबले छोडेर गइहाल्छ त्यसलाई। त्यो एक किसिमको कर्मा नै हो। जो छोडेर पनि जाँदैन नि त त्यो घरमा नि त्यसको भ्यालु कसैले पनि गर्दैन, इग्नोर नै गर्छ। कति पार्टनर हुन्छ नि कि डिभोर्स लिँदैन, त तिनीहरूको साइलेन्ट डिभोर्स हुन्छ घरमा। साइलेन्ट डिभोर्सको मतलब एउटै घरमा बस्छ तर एकअर्कासँग कुरा गर्दैन, मतलब हुन्छ मतलबको कुरा गर्छ, नत्र कुनै वास्ता छैन। अनि तपाईँहरू जति सोच्नुहुन्छ नि कि त्यसलाई कर्मा पाओस् कर्मा पाओस्, त तपाईँको इनर्जी उतैतिर जान्छ। जति तपाईँको इनर्जी उतातिर जान्छ नि भगवान्ले उसलाई त्यत्तिकै सेफ गरिराख्नुहुन्छ। त तपाईँ आफ्नो इनर्जी बचाउनु, त्यसको कर्म त्यसलाई त्यसैमाथि छोडिदिनु। तपाईँको कर्म तपाईँमाथि, उसको कर्म भगवान् आफै हेर्नुहुन्छ। किनकि प्रकृतिको नियम नै हो। मान्छे भन्छ नि कि खाली हात आए हैं और खाली हात जाएंगे, होइन। करम लिएर हामी आउँछौँ, करम लिएर जान्छौँ। भगवान्ले हाम्रो नसिब लेख्नु भएको छैन। हामी जस्तो कर्म गरेका थियौँ त्यही कर्मको हिसाबले हाम्रो नसिब लेखेको छ, त्यही हिसाबले जिन्दगी चल्दछ। यो सोच्नु होला। त कहिले यो नसोच्नु कि त्यसलाई कहिले कर्मा पाइन्छ, पाओस् नपाओस्, भगवान् त्यसको लेखाजोखा गर्नु नै हुन्छ। तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब जरुर गर्नुहोला, सेयर गर्नुहोला कि त्यो मान्छेहरूसम्म पनि पुगोस् जिनीहरू नि नार्सिसिस्टसँग दुःख भोगिरहेका छन्, जो यसबाट निस्कन सकोस्। कसैलाई समझ आइरहेको छैन, पर्सनल सेसन लिनु छ भने मेरो बायोमा गएर व्हाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। जसको मतलब अरू पनि कुनै प्रब्लम छ जो म बुझ्न सकेको छैन अथवा यो भिडियोमा छुटिसकेको छ, त तपाईँ कमेन्ट गर्नुहोला, जसले मलाई पनि भिडियो बनाउनमा आसानी होस्। अनि खुसीले बस्नु आफ्नो सेल्फ रेस्पेक्टको साथमा।